नमस्कार। ज्येष्ठ 19 आज कहाली लाग्दो दिन भनेर सम्झन्छौँ हामी। आज शोकको विशेष दिन पनि हो र विशेष गरी यो शोकको दिनलाई स्मरण गर्दाखेरि आज कतिपय अब बुझ्नेलाई त केही भन्दिनँ मैले, केही चाहिँ अब त्यो बुझेर पनि बुझ पचाउनेहरूले चाहिँ मलाई गाली गर्नको लागि त्यहाँ कमेन्ट बक्समा रेडी भए हुन्छ। अब यतिका वर्ष अब 24औं अब स्मृति दिवस पनि भनिन्छ। अब यो घटनालाई जोडेर हेर्दाखेरि राजा वीरेन्द्रको वंशनाश र त्यसमा केही शाही नातेदारहरू पनि चाहिँ त्यो घटनामा चाहिँ अब मुसिएको चाहिँ अवस्था छ र अहिलेसम्म यतिका चाहिँ वर्ष बितिसक्दाखेरि पनि सत्य तथ्य चाहिँ आएन। त्यो चाहिँ त्यस्तो चाहिँ त्यो घटनामा संलग्न को को हुन्, कुन कुन चाहिँ देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले खेले, कुन कुन चाहिँ के के भन्ने यो धेरै किसिमका चाहिँ व्यक्तित्वहरूको चाहिँ हामीले भनाइ सुन्यौँ र तत्कालीन सरकारले ल्याएको प्रतिवेदन अनुसार त्यसको मुख्य चाहिँ दोष चाहिँ अब जिम्मेवार व्यक्तित्व भनेर तत्कालीन युवराज दिपेन्द्रमाथि आरोप चाहिँ लगाइयो र यो आरोप चाहिँ अहिलेसम्मको चाहिँ घटनाक्रमले गर्दाखेरि के चाहिँ निष्कर्षमा पुगिन्छ भने यो आरोप मात्रै थिएन, यो घटना नै सत्य नै हो र यसका चाहिँ पृष्ठभूमि केही चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तो अब कुनै पनि घटना घट्छ र त्यो घटना घटेको घटनालाई हो या होइन भनेर चाहिँ बुझ्नको लागि त्यो घटना स्थलमा चाहिँ भएका देखि जान्ने र सुनि जान्ने जो जो चाहिँ प्रत्यक्षदर्शीहरू हुन्छन् हो उनीहरूकै बयानलाई मात्रै चाहिँ संसारको जुनसुकै पनि कानुनले चाहिँ मान्यता त्यो दिन्छ। त्यहाँ को को थिए, कसले के के देखे। अब जुन दिन चाहिँ त्यहाँ घटना घट्यो हामी चाहिँ के गरिदिन्छौँ भन्दाखेरि घटना अब घट्यो, घटना घटिसके पछाडि जो व्यक्ति त्यहाँ छँदै छैन, त्यहाँ के भइरहेछ कसो भइरहेछ उसलाई सरोकारै छैन। ऊ अब चाहिँ भारतको चाहिँ नोइडातिर कता बसेको थियो कि रोल्पा रुकुमका चाहिँ कुनै चाहिँ दूरदराजका घरमा चाहिँ बसेको थियो त्यो पनि थाहा छैन, यकिन उनले पनि भनेको छैन म यो ठाउँमा थिएँ भनेर। तर त्यो ठाउँमा बसेर दिएको उनीहरूले निकालेको वक्तव्य भनेको तत्कालीन चाहिँ आतङ्ककारी राज्यले घोषणा गरेको जुन चाहिँ एउटा भनौँ न त्यो समूह थियो माओवादी समूहलाई, तिनीहरूका नायकले चाहिँ भनेको कुराहरूलाई चाहिँ हामी नेपाली जनताले चाहिँ होमा हो गरेर चाहिँ ताली पड्काएर चाहिँ के छ भन्दाखेरि स्वागत गऱ्यौँ। भनेको जसले चाहिँ त्यो घटना कहाँ कसरी के भयो प्रत्यक्ष आफ्नो आँखाले देखेका पनि छैन, उसले चाहिँ के छ भन्दाखेरि उहाँबाट प्रेस विज्ञप्ति जारी गरिदिन्छ अथवा कुनै पत्रिकामा चाहिँ आर्टिकल लेखिदिन्छ अनि हामी त्यसैलाई चाहिँ के छ भन्दाखेरि विश्वास गर्छौँ। यो कुनै पनि हालतले चाहिँ त्यो विश्वास योग्य चाहिँ त्यो मानिँदैन त्यसलाई। किन भन्दाखेरि घटनास्थलमा हुँदै नभएको व्यक्तिले कसरी चाहिँ यकिनका साथ भन्न सक्छ, यो कल्पनाभन्दा बाहिरको कुरा हो। अब मुख्य कुरो के छ भन्दाखेरि युवराज दिपेन्द्रको स्वभावको बारेमा त अब धेरै चाहिँ अब तीभित्रैका चाहिँ व्यक्तिहरूले पनि पुस्तक पनि लेखे, जस्तो केही स्रोत पाएर लेखे होलान्, त्यतिकै त लेखेनन्। जस्तो ऐतिहासिक चाहिँ उपन्यास, ऐतिहासिक प्रमाणित इतिहास भनेर चाहिँ प्रकाश त्रिपाठीले पनि महानिशामा चाहिँ केही कुराहरू त खुलाउनु भएको छ र विवेक शाहले मैले देखेको दरबार लगायतका चाहिँ विभिन्न पुस्तकहरू चाहिँ जुन आए र प्रतिवेदन जुन आयो त्यसलाई आधार मानेर भन्नुपर्दाखेरि मैले चाहिँ के भन्छु भने त्यो घटना कतिपयले त के पनि भन्यो भने यहाँ भक्तपुरको चाहिँ एउटा अस्पतालमा चाहिँ नि कहाँ सिआइए आएर दिपेन्द्रको चाहिँ मुखौटो लाएर के र के कसो गरे अरे, कहिले भन्छन् चाहिँ दिपेन्द्रलाई पहिले नै चाहिँ मारिएको थियो, दिपेन्द्रको मुखौटो लाउनेले चाहिँ गोली ठोके भन्छन्, कहिले चाहिँ त्यो घटना घटिसके पछाडि दिपेन्द्रलाई चाहिँ कहाँ कता यो नागार्जुन जङ्गलमा पनि देखाएको थिएँ भन्छन्, कोही सोल्टी होटलमा देखाएको थिएँ भन्छन्, सोल्टी होटलमा भएको मान्छेले कसरी चाहिँ त्यहाँ हत्या गर्नु पनि, यो जस काल्पनिक कुराहरू चाहिँ चाहिनेभन्दा बढी नै आए र जसलाई हामीले चाहिँ सत्य सम्झेर चाहिँ त्यो विश्वास गऱ्यौँ र सत्यको गोदीमा हामी छिर्नै सकेनौँ। अब दिपेन्द्रको बाल्यकालदेखि नै अब जाने हो भनेदेखि दिपेन्द्र वास्तवमा सानै उमेरदेखि जति बेला चाहिँ अब सानै उमेर भन्नाले त्यस्तो त्यो शिशु नवजात शिशुको मैले कुरो गरिरहेको छैन, जति बेला उनी चाहिँ नि म युवराज हुँ, भोलि यो देशको चाहिँ राजा हुँ, मैले चाहिँ नि मेरो चाहिँ नि पुर्खाहरूले चाहिँ नि आर्जेको मुलुक हो भन्ने जुन एउटा बुझाइ हुन्छ र त्यो बुझिन्छ, त्यो अवस्थादेखि नै दिपेन्द्रको स्वभाव चाहिँ साह्रै उदण्ड थियो भनेर चाहिँ त्यहाँ देख्ने जान्नेहरूले नि दरबारका कर्मचारीहरूले पनि भन्ने चाहिँ गरेको अब सुनिन्छ होइन। जस्तो दिपेन्द्रको कस्तो भन्दाखेरि एकदम त्यो खेलकुदमा पनि अलिकति राम्रो दखल राख्ने, मार्शल आर्टमा आफू पनि चाहिँ नि त्यो एकदम पोख्त र विशेष गरी उनलाई चाहिँ सार्प सुटरको रूपमा पनि चिनिन्छ। जस्तो जर्नल टिका धमलानी जस्तो लाग्छ मलाई, उहाँको एउटा कुनै टेलिभिजन प्रोग्राममा मैले अन्तर्वार्ता सुन्दाखेरि त्यहाँ भनेको त्यो दिपेन्द्रको चाहिँ त्यो निशाना लाउन सक्ने क्षमताको मैले कुरो गरेँ। गाई नै भनेका छन् कतिले, तर त्यो बाछो चाहिँ भन्ने कुरो आएछ। त्यहाँ गोकर्णमा चाहिँ नि त्यहाँ दिउँसै चाहिँ नि एउटा बाघ आएर, मलाई जहाँसम्म लाग्छ त्यो बाघ भन्दा पनि त्यो चितुवा हुनुपर्छ जस्तो लाग्छ, किनभने त्यो जुन पाटे बाघ चाहिँ यहाँ अब सित्तीमिति चाहिँ नि अब यहाँ देखिया घटना छैन र चितुवाहरू चाहिँ कहिलेकाहीँ चाहिँ नि अहिले पनि अहिलेको समयमा पनि गाउँ बस्ती सहर पनि छिरेको चाहिँ घटनाहरू आइरहेछन्। र बाछी गाईको बाछी खायो र पुरै चाहिँ उसले त खाइसकेन। र विशेष गरी चाहिँ यो किसिमका चाहिँ सिकारी जनावरहरूले के गर्छन् भने आफूले चाहिँ गरेको शिकार सितिमिति अरूलाई नदिने र पक्कै पनि चाहिँ यो के छ भन्दाखेरि उसलाई कति बेला फेरि खान मन लाग्छ, त्यस पछाडि चाहिँ ऊ आउँछ भन्ने कुरो चाहिँ भएर अब हतियार चाहिँ जनताले राख्ने कुरो भएन। र यो कुरो चाहिँ दरबारमा आइपुगेछ, यस्तो यस्तो भएछ है त्यहाँ भनेपछि के गर्ने भन्दाखेरि दरबारले पनि दिपेन्द्रलाई नै पठायो त्यहाँनिर चाहिँ त्यो सुट गर्नको लागि। र राति चाहिँ अलिक परको घरमा राखियो दिपेन्द्र युवराजलाई र यो आउँछ है भन्ने भएपछि त्यो राम्रो खालको टर्च लाइटको पनि व्यवस्था गरिएको रहेछ र एकजना टर्च लाइट देखाउने अनि दिपेन्द्रले चाहिँ हान्ने भन्दाखेरि त्यो रातको समयमा पनि ठ्याक्कै निशाना लागेको छ। र कतिपय चाहिँ अवस्थामा दरबारभित्रै पनि त्यहाँ रातको समयमा त्यो बिरालोलाई चाहिँ गोली हानेर मार्ने र परेवाहरूलाई चाहिँ तपाईँको चाहिँ गुलेली अथवा चाहिँ त्यही किसिमको छर्रा अथवा त्यही किसिमका बन्दुकहरूले चाहिँ के छ भन्दाखेरि त्यो ड्याङ्गै हानेर चाहिँ त्यो झारिदिने त्यो किसिमको चाहिँ स्वभाव चाहिँ दिपेन्द्रमा थियो। र पछि चाहिँ दिपेन्द्र अलिकति शिक्षा दीक्षाको पनि कुरा हुन्छ, दिपेन्द्र अलिकति चाहिँ बढ्दै गइसके पछाडि बुढानीलकण्ठमा जस्तो लाग्छ मलाई, जस्तो होइन त्यही नै हो, बुढानीलकण्ठ स्कुलमा 3 कक्षा पछाडि चाहिँ त्यहाँ एडमिसन चाहिँ गर्दाखेरि अलिकति साहित्यमा पनि रुचि राख्ने मान्छे र राम्रा राम्रा चाहिँ शिक्षकहरू पनि चाहिँ दिपेन्द्रको निम्ति चाहिँ खटाइएको चाहिँ त्यस्तो त्यो विगतका घटनाहरूबाट चाहिँ अब त्यो जानकारी मैले लिएको थिएँ। र अलिकति लडाकु स्वभाव, जस्तो एकपल्ट बुढानीलकण्ठ पढ्ने चाहिँ नि विद्यार्थीलाई सिद्धार्थ वनस्थलीका ठिटाहरूले चाहिँ नि अब यसो हातपात गरेछन्, त्यो कुरो दिपेन्द्रको कानमा छ्यास पऱ्यो, परेपछि ए त्यसो हो ल आऊ भनेर त्यो अहिले हामी ग्याङ फाइट भन्छौँ नि, त्यो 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 स्वभाव कि अनि गएर चाहिँ फेरि मुक्का हानेपछि त्यो मिस्टेकै नहुने भुक्लुक्क ढल्नु पर्ने, यस्तो मुक्काबाट ढल्नेहरू त अब त्यहाँ दरबारका चाहिँ नि धाई सुसारे भन्छन्, नानीहरू भन्छन्, एडिसी भन्छन्, सैप्र भनेको चाहिँ त्यो सैनिक प्रहरीहरू, यस्तो पीडा भोग्ने त धेरै छन्। अब यो अवस्थामा आइपुगिसके पछाडि अब क्रमशः चाहिँ उमेर अब बढ्दै जान्छ। अब यो प्रेम, यो विवाह भन्ने कुराहरू यी सामान्य कुराहरू नि, यो जो कोहीसँग पनि हुने कुराहरू हुन्, यो स्वभावैले चाहिँ त्यो हुन्छ पनि। र विशेष गरी युवराज दिपेन्द्रको चाहिँ यहाँ दुईजनाको नाम जोडिन्छ खास गरी, सुप्रिया शाह र पशुपति शमशेर जबराको चाहिँ छोरी देवयानी। देवयानीसँग चाहिँ अब युवराज दिपेन्द्रको लन्डनमै चाहिँ भेटघाट भयो, त्यहीँबाट चाहिँ दोस्ती भयो भन्ने कुराहरू अब पहिले पनि अब आइसकेका छन्। अब सुप्रियाको विषयमा चाहिँ कस्तो भयो भन्दाखेरि मुमा रत्नको आफ्नै दिदीको नातिनी, त्यो हिसाबले पनि अब नगरौँ भन्ने कुरा भयो। अनि देवयानीको विषयमा चाहिँ कस्तो भयो भन्दाखेरि एक त उनी ग्वालियर महाराजको अब नातिनी भइन्, फेरि विवाह गरेर ल्याइसके पछाडि आफ्नो भित्रको चाहिँ कुराहरू अब भारततिर पनि किन पुर्याउने भन्ने पनि भएर विशेष गरी त्यहाँ कस्तो देखिन्छ भन्दाखेरि एउटा वंशको विरासत धान्ने विषयमा पनि अलिकति शङ्का भयो। शङ्का हुँदाखेरि कस्तो भयो भने जस्तो छोरी नै मात्रै भए पशुपतिको पनि उता पनि त्यही भयो। अब दिव्यानीलाई ल्याएर चाहिँ नि विवाह गराइदिउँला, भरे चाहिँ नि यो शाह वंशको चाहिँ विरासत धान्ने चाहिँ भएन भनेदेखि के गर्ने भनेको बुवा आमालाई पनि नाति चाहिँ भइदिएन भने के हुने भन्ने पनि त्यो एउटा मनोविज्ञानले पनि त्यो असर गरेको चाहिँ नै हामीले बुझ्छौँ। र सँगसँगै त्यो जुन दिन घटना घट्यो 19 जेठ 19 को मैले चाहिँ चर्चा फेरि गरेँ, त्यहाँ कलधारा भनिएको छ, त्यो प्रदीप शमशेर जबरा नै जस्तो लाग्छ मलाई, प्रदीप शमशेरकी छोरीसँग चाहिँ अब निराजनको बिहा गराइदिने भन्ने चाहिँ कुरा चलेछ है। जेठ 27 गते नै हो। जेठ 27 गते निराजनको विवाह निजको छोरीसँग गरिदिने, प्रदीपको छोरीसँग। त्यो भइसके पछाडि दिपेन्द्रको अलिकति उदण्ड स्वभाव भएको हुनाले जस्तो त्यो जुन शुक्रबारे भोज हुन्छ त्यहाँ चाहिँ दरबारमा हुन्थ्यो, अब अहिले के हुन्छ त्यो अहिले चाहिँ मैले त्यो बुझेको छैन। त्यहाँ बुधबारे, बिहिबारे, शुक्रबारे तिनवटा भोज हुन्छन् है। एउटा चाहिँ नि दिपेन्द्र शुक्रबार त्यो नियमित भइहाल्यो, अर्को भनेको चाहिँ नि बडा महारानीले चाहिँ आयोजना गर्ने र अर्को चाहिँ यता मुमा बडा महारानीले, यो तिनवटा चाहिँ नि भोज चाहिँ त्यहाँ प्राय नियमित हुने चाहिँ त्यो बुझिन्छ। र 27 गते चाहिँ नि अब निराजनको बिहे हुने, अधिराज कुमार धीरेन्द्रको श्रीपाद पदवी खोसे जस्तै दिपेन्द्रको पनि चाहिँ नि श्रीपाद खोस्ने। र श्रुतिले चाहिँ नि त्यहाँ भने के हो भन्दाखेरि अब दिव्यानीलाई नि बिहे गरेर ल्याउने भनेपछि म त माइती सम्झेर आउँदिनँ भन्दाखेरि यो कुरा चाहिँ तपाईँहरू जो कोहीले पनि विश्वास लाग्दैन भने है, आफ्नो श्रीमतीलाई त्यो किसिमको चाहिँ व्यवहार गरे त श्रीमानको पनि त पक्कै मन रह्यो होला नि त। जस्तो कुमार गोरखलाई पनि सोधीखोजी गर्न सकिन्छ, लातै लातले चाहिँ बिचार त्यो गर्भवती चाहिँ त्यो के गरे त्यो श्रुतिलाई। त्यो भइसके पछाडि कति चित्त दुखायो राजा रानीले, त्यो परिवारमा चाहिँ त्यो एउटा कोलाहलको चाहिँ वातावरण चाहिँ सिर्जना भएर छ त्यहाँ। अनि यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, हजुरआमाले चाहिँ त्यो फलानीलाई नगर, आमाले ढिस्कानीलाई नगर, र दरबारका सबै सदस्यको एकमत भइसकेपछि अब के गर्ने भन्दाखेरि निचोडमा निराजनलाई अब चाहिँ के छ भने भावी राजाको रूपमा अगाडि सार्ने होइन, किनभने आफ्नै चाहिँ चेलीबेटी त्यो पनि गर्भवती चाहिँ होइन श्रुतिलाई चाहिँ त्यसरी लातै लाताले हानेकोदेखि यस्तो पनि राजा बन्छ भनेर त त्यति बेलै चाहिँ दिपेन्द्रप्रति त चाहिँ राजा वीरेन्द्रको त आक्रोश नै थियो नि त। अनि बडा महारानी सरकारको पनि चाहिँ ऐश्वर्याको पनि अलिकति फेरि दिपेन्द्र पनि हट्टी स्वभावको र रानी ऐश्वर्या पनि अति नै हट्टी स्वभावको, गालामा चड्कन लगाएको त कति घटनाहरू चाहिँ अब त्यो भित्रै अब चाहिँ गुपचुपमा राखियो होइन। अनि 27 गते चाहिँ नि विवाह गर्ने, अब के गर्ने त निराजनको विवाह चाहिँ नि भन्दाखेरि फेरि ठ्याक्कै त्यही 19 गते जेठ 19 गते चाहिँ दिपेन्द्रले के गरेछन् भने ल बर्बाद हुने भयो, अब आज विशेष चाहिँ योजना अब मेरै हुन्छ भनेर कर गर्दा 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 उता चाहिँ त्यो 19 गते फेरि चाहिँ दरबारकै सचिवको छोरीको चाहिँ विवाह। अब त्यत्रो वर्ष चाहिँ अब सेवा गरे उनले पनि बिचरा आउनुहुन्छ होला, राजा रानीको सवारी हुन्छ मेरोमा भनेर चाहिँ नि सरकार सवारी हुन्थ्यो कि भनेर सचिवले फोन गर्ने। आज दिपेन्द्रले विशेष चाहिँ अनुरोध गरेको छ, अलिकति यो सुध्रिन्छ जस्तो छ, ठिकै छ यो सुध्रिन्छ भने त राम्रै कुरा हो, पछि चाहिँ नि छोरी ज्वाइँलाई आशीर्वाद दिन हामी छुट्टै आउँछौँ है भनेर चाहिँ रानी ऐश्वर्याले चाहिँ भनेकै हो। अब बिचरा अब त्यो फोनमा अब आउन नसके हुनाले अब रोए पनि नि, अब छोराको बानी यस्तो छ उस्तो छ, अब थाहा छ देखाएको छ न सचिवले त चाहिँ उदण्ड दिपेन्द्रको। अनि अहिले ठ्याक्कै चाहिँ नि के भइदियो भन्दाखेरि दिपेन्द्रले 19 गते त्यो गरिसके पछाडि त्यो एउटा कुरो चाहिँ यो हो है, 28 सालमै यिनी जन्मिए, 28 सालमै चाहिँ नि किन भन्दाखेरि मङ्गलसिद्धि जोशी नै जस्तो लाग्छ चिना लेख्ने दिपेन्द्रको, अरू अरू पनि थिए, कुलनाशक भनेर सबैले लेखे। भोलि चाहिँ यो राजा हुन्छ, अब राजालाई नि कुलनाशक भनिसके पछाडि त अलिक राम्रो भएन भनेर राजा महेन्द्र मुमा रत्न लगायतको चाहिँ नि दरबारका चाहिँ नि भनौँ फेरि यस्तो हुँदो रहेछ, दरबारमा पनि एउटा नियम के हुँदो रहेछ भने आफूभन्दा ज्येष्ठ सदस्यले भनेको कुरो चाहिँ त्यो काट्न मिल्दो रहेन रहेछ, त्यो फिटिकै त काट्न मिल्दैन, त्यो बोलेपछि त्यो सकियो। अनि ज्योतिषहरूको चाहिँ नि अब त्यो हेरे सबैले अब कुलनाशक देखे त्यो जन्मेको समयलाई चाहिँ नि आधार मानेर ज्योतिष विज्ञानलाई उनीहरूले आफूले चाहिँ बुझेको त्यो ज्ञान जुन छ।
अब अहिले चाहिँ बाटामा बसेर चाहिँ भूत वर्तमान भविष्य चाहिँ बताइन्छ भन्ने चाहिँ त्यो यसो हातको पन्जाको चिन्ह लिएर बस्ने त्यो किसिमका ज्योतिष होइनन्। भनेको त्यो ज्योतिष शास्त्रमा एकदम पारङ्गत भनेको त्यो किसिमको चाहिँ नि नलेज भएका चाहिँ नि ज्योतिषहरू। अनि पछि कुलनाशक यो चाहिँ हटाउनु पर्यो भन्दा अरू अरूले हटाएका छन्। मङ्गलसिद्धि जोशीले चाहिँ पाटनका हुनु नि, उनले चाहिँ म चाहिँ हटाउँदिनँ भनेर उनले त्यो अडान राखे। अब राजा महेन्द्र त्यही पिरले पनि चाहिँ मर्यो भन्ने चाहिँ हल्ला पनि चले बजारमा, र कतिपयले चाहिँ पारो खुवाएर चाहिँ नि मारे भन्ने पनि चाहिँ छ। त्यो अब त्यो टाइगर स्टप्स होटल त्यो चितवनको त्यो प्रसङ्ग छुट्टै गरौँला। अब बिचरा ती सुप्रिया शाहलाई त्यो के गरे त्यो सोल्टी होटलमा यसरी चाहिँ चुल्ठो समातेर ए गरे मुगुरुम पाएर चाहिँ गाडीको डिक्कीमा हालेर अब युवराज हो कसले के गर्ने भनेर त्यो किसिमको चाहिँ उनलाई चाहिँ एउटा त्यो दम्भ के भनेको परपीडक अरूलाई चाहिँ दुःख नदिकन चाहिँ त्यो खाएको पनि नपच्ने नि, सुत्ता निन्द्रा पनि नलाग्ने। त्यो एउटा घटना अझ रमाइलो त उहाँ के छ भने लन्डनमा खै कति 1 लिटरको हो कि 2 लिटरको हो, त्यो एकजना इन्डियन व्यापारी त्यहाँ पुगेका छन् त्यो क्लबमा, दिपेन्द्र पनि पुग्यो। त्यो 60 ml 30 ml भनेर ल कोही पी सकता है यो सिङ्गल बोतल भन्दाखेरि दिपेन्द्रले चाहिँ नि त्यो च्यालेन्ज स्वीकारेको छन्, म पिउँछु भनेर पानी पनि नथपिकन घट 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 एकै घटमा चाहिँ सिद्ध्याए। कति 100 पाउन्ड कि 1000 पाउन्ड कति चाहिँ त्यो बाजी पनि जितेका चाहिँ प्रसङ्गहरू पनि आछन्। अनि भोजको त आयोजना भयो, उता विवाहमा पनि अब सरिक हुन पाइएन। अनि राजा महेन्द्रले के गरेका थिए भने दिनभरि चाहिँ हात हतियार घर परिवारका सदस्यहरूलाई चाहिँ ठिक छ बोकेर जान पाउनु, तर बेलुका 6 बजेपछि त्यो कोतमा अनिवार्य भण्डारण गर्नै पर्यो र त्यो चाबी चाहिँ राजा महेन्द्र आफूले बोक्ने भनेको सुरक्षाको दृष्टिकोणले पनि त्यो अति संवेदनशील हुन्छ भन्ने कुरा चाहिँ अब राजा महेन्द्रले बुझेपछि पछि चाहिँ 28 सालदेखि त्यो नियम चाहिँ हराएछ है। जसले जति बेला जहाँ जहाँ बोक्यो हिँड्यो, त्यो अलिकति चाहिँ त्यो अनुशासनहीनता पनि त्यहाँ देखिया छ। अनि अब सबैलाई चाहिँ भेला पारे। त्यो अहिले यस्तो हाँस उठ्छ मलाई यो केही चाहिँ कथित चाहिँ विश्लेषक बनाउँदाहरूको कुरो सुन्दा। अनि सुरुमा चाहिँ चरप्प लाएर चाहिँ दिपेन्द्र चाहिँ माथिको एक्टिङ गरेर माथि चाहिँ राजीव शाही र चाहिँ युवराज पारसले माथि लगिदिए। अनि यहाँ भन्छन् के भन्दाखेरि अनि त्यो रक्सीले मातेर लडेको मान्छे कसरी चाहिँ आएर गोली ड्याङ ड्याङ हान्न सक्छ भन्छन्। कतिसम्म चाहिँ क्यापेसिटी भन्ने कुरो त त्यो सिँगै बोतलै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि लन्डनमा मैले चाहिँ खाएको जुन चाहिँ प्रसङ्ग गरेँ, पछि त्यो हतियारसहित चाहिँ के छ भन्दाखेरि दिपेन्द्र चाहिँ त्यो कम्प्याक्ट ड्रेसमा आएर छन् भनेको अब मभन्दा पहिले भाइको विवाह हुने भयो, अब मेरो अधिकार मेरो श्रीपाद पनि खोज्ने अनि यसैलाई चाहिँ नि हुने हो भनेर चाहिँ अब बाउ नै अब तयार भइसके पछाडि स्वयं चाहिँ दिपेन्द्र आए, कम्प्याक्ट ड्रेसमै आएछन्। किनभने बाउ मरिसके पछाडि अनिवार्य छोरो राजा हुने र राजा मात्रै होइन, राजाको साथसाथै तपाईँको चाहिँ के छ भन्दाखेरि सेनाको परमाधिपति, अनि त्यही हिसाबले चाहिँ त्यो तयारीमै आछन् दिपेन्द्र। र तल झर्दाखेरि पहिले चाहिँ हवाई फायर भयो ड्याङ ड्याङ। फेरि दिपेन्द्रको कस्तो भने त्यो सेनामा चाहिँ त्यो तालिम दिँदाखेरि पनि त्यो बन्दुक चलाउने चाहिँ त्यो दुइटै हातले भयङ्कर खप्पिस, अनि ड्याङ ए त्यो त रमाइलो होला भन्ने भयो भित्र हुनेलाई पनि र बाहिर हुनेलाई पनि। सरासर चाहिँ अब राजा चाहिँ नि तपाईँको चाहिँ नि वीरेन्द्रको अगाडि गएर चाहिँ सुट गरिसके पछाडि त त्यस पछाडि ड्याङ्ग र डुङ्गो हुन थालेको। अब के गर्ने, अलिकति मार्सल आर्ट अलिकति खेलकुदमा चाहिँ अलिकति पोख्त तत्कालीन चाहिँ नि अब हुन त अब श्रीपादबाट हटाइएको थियो धीरेन्द्रलाई। धीरेन्द्रले बाबा भन्ने शब्द चाहिँ नि त्यो प्रयोग भएको छ, बाबा के गरिबक्से अब भयो, जे जे हुनु पर्ने हो जुन उद्देश्यको लागि चाहिँ नि त्यो गरिबक्से भयो त अब भनेर त्यो बाटो छेक्ने क्रममा चाहिँ नि ती धीरेन्द्रलाई पनि ड्याङ्गे 6 फिट पर उछिटेको भन्ने चाहिँ नि त्यहाँ बाँचेकाले भन्ने कुराहरू चाहिँ नि यो तपाईँहरूले पनि सुन्नुभयो होला। र त्यस पछाडि चाहिँ अब यसले यसो गरो, यसलाई म पनि सिद्ध्याउँछु भनेर चाहिँ नि कोतमै चाहिँ रानी चाहिँ नि ऐश्वर्या चाहिँ अगाडि बढ्दा, किनभने हतियार त चाहियो, हतियार त थिएन रानीसँग। अनि ठ्याक्कै यहाँ मसँग पुस्तकै छ त्यो सुन्दर प्रताप राणाको चाहिँ नि त्यो भनेको सुन्दर प्रताप राणा भन्ने राजा वीरेन्द्रका एडिसी, त्यो भित्र जाने चाहिँ पाइँदैन थियो।
एडिसी भए तापनि त्यो विशुद्ध चाहिँ पारिवारिक भोज भित्र जान नपाउने। र उनले त्यो दृष्टान्तमा लेखेका छन्, उनको चाहिँ जुन पुस्तक छ सुन्दर प्रताप राणा करसाबको, यदि चाहिँ नि हामी पनि एडिसीहरूलाई पनि त्यो भोजमा चाहिँ भित्र चाहिँ जान अनुमति थियो र राजामाथि त्यसरी युवराजले चाहिँ गोली चाहिँ होइन त्यसरी चाहिँ गर्दाखेरि पक्कै पनि मैले चाहिँ प्रतिकार गर्थेँ, मैले चाहिँ प्रतिकार गर्दाखेरि गजेन्द्र बोहराले पनि त्यसै गर्थे होला भनेको राजा वीरेन्द्र बाबुको चाहिँ एडिसी यता सुन्दर प्रताप राणा भए, अनि छोरा चाहिँ नि दिपेन्द्रका चाहिँ एडिसी भनेको चाहिँ गजेन्द्र बोहरा रहेछन्। भनेको गजेन्द्र बोहराले भने त त्यहाँ प्रश्न के भन्यो भने गोली चलाएर चाहिँ त्यो हत्याकाण्ड मचाउने व्यक्ति त अरू कोही नभएर स्वयं चाहिँ युवराज दिपेन्द्र नै हो नि त। अनि पोतमा रानी अगाडि बढ्ने क्रममा दिपेन्द्र अब चाहिँ त्यो एकदम उनै भए, धेरै चाहिँ लासहरू त्यहाँ ढलिसके। कहाँ बडा महारानी सरकारको चाहिँ ऐश्वर्यको भनौँ न, यसरी चुल्ठोमा समातेर ए अनुहारभरि ड्याङ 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 त्यो भयो। त्यस पछाडि आमालाई यसो नगर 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 भनेर चाहिँ नि अब बिचरा त्यो निराजन, अब निराजनलाई त अब त्यो एकै चियान अब त्यो भन्नै परेन। त्यस पछाडि चाहिँ नि लाग्यो नि भोलि कुमार गोरखलाई लाग्यो होइन, कोमल सरकारलाई लागेको छ। जो जो भागे भाग्नेहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दिपेन्द्रले केही गरेनन् है। त्यहाँ जो जो प्रतिकार चाहिँ गर्न आए, प्रतिकार गर्न आउनेहरू चाहिँ कोही पनि चाहिँ रहेनन् त्यहाँ बाँकी। जस्तो प्रतिकार गर्न जाने भनेको को हुन्छ भन्दा जो सबैभन्दा नजिकको हुन्छ नि त ऊ हुन्छ। अब यी त घटना घटे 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 अनि सारा कुराहरू चाहिँ के भयो भन्दाखेरि यो सबै चाहिँ नि यो डिजाइन गर्ने भनेको चाहिँ नि ज्ञानेन्द्र र पारस हुन्। र कतिपयले त राजीव शाहीलाई पनि चाहिँ त्यो किसिमको आरोप लगाए। अब यहाँनिर प्रश्न उठ्छ, मान्छे त जिउँदैछन्। त्यति बेलाका डिएसपी नारायण बस्ताकोटी पोखराबाट अब त्यो घटना अकल्पनीय घटना घटिसक्यो। अब कुनै पनि हालतले चाहिँ नि अब तत्कालीनै भन्नुपर्छ, तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रलाई जसरी भए पनि चाहिँ बिहानसम्ममा चाहिँ ल्याउनु पर्यो पोखराबाट। अब यो पोखराबाट भनिसके पछाडि त्यो गाडीको स्कर्टिङ गरेर ल्याउनु त डिएसपी चाहिँ नारायण बस्ताकोटी थिए नि त, नारायण बस्ताकोटी थिए। अब यहाँ आकाश पाताल चाहिँ जोडेर यो के के कसो चाहिँ यो चाहिँ काल्पनिक भन्दा पनि यो धेरै चाहिँ माथिको कुराहरू बोलिरहेछन् मान्छेहरूले। र विशेष गरी चाहिँ नि म चाहिँ फलानु पार्टीको, म ढिस्कानु पार्टीको, प्रधानमन्त्री तहमा पुगिसकेका व्यक्तिहरूको पनि यो किसिमको चाहिँ एउटा अभिव्यक्ति आउनु जस्तो चाहिँ दुर्भाग्य नेपाल र नेपालीका लागि के हुनसक्छ। अनि त्यो ह्यान्डओभर गर्दै ल्याउँछ नि त, आफ्नो इलाका हुन्छ, जिल्ला हुन्छ प्रहरीको पनि। अनि ठ्याक्कै धादिङ गजुरीमा आइसके पछाडि सवारी त्यहाँ आइपुग्यो, त्यहाँ सेनाले चाहिँ सवारी अगाडि बढ्न दिएन। नदिइसके पछाडि अब त्यहाँ सेन्ट्रीमा बसिया छ सिपाही। अनि डिएसपी बस्ताकोटीले नि हो, नारायण बस्ताकोटी नाम चाहिँ स्मरण रहोस्, यहाँ सरकारको सवारी छ, बिहानसम्म जसरी भए पनि पुर्याउनु पर्छ, सवारी खोलिदिनुहोस् भन्दाखेरि सेनाले मानेन। नमानिसकेपछि उनी आए अनि सरकार के छ, म यहाँ सुट गरेर सवारी अगाडि बढाउँ भन्दाखेरि राजा ज्ञानेन्द्रले चाहिँ त्यो अनुमति चाहिँ दिएको थिएन है। अनि फेरि चाहिँ दुईपल्ट गइसके पछाडि पनि चाहिँ नदिएपछि एकदम आक्रोशित भए, सरकार म फायर खोलेर चाहिँ के सवारी अगाडि बढाउँ भन्दाखेरि त्यो फायर खोल्ने अनुमति चाहिँ राजाले दिएनन्। नदिइसके पछाडि पछि चाहिँ नि त्यो सेनाको के आयो, त्यो चेन अफ कमान्ड भन्छ होला होइन, त्यो आइसके पछाडि इसारा गरे त्यो त्यहाँ बस्ने सेन्ट्रीले र चाहिँ गाडी चाहिँ भित्र सवारी चाहिँ भित्र चाहिँ लानु भन्ने कुरो भयो सेनाको क्याम्पमा। त्यहाँ लगिसके पछाडि चाहिँ बल्ल चाहिँ हेलिकप्टरबाट चाहिँ यता पानी परेको अवस्था थियो, पोखराबाट सिधै ल्याउने भन्ने कुरो पनि त्यो सम्भव भएन। नभइसके पछाडि थलमार्गबाट ल्याउनु परेको अवस्था छ। अनि त्यहाँबाट चाहिँ बल्ल चाहिँ राजा ज्ञानेन्द्रलाई त्यहाँ। अब यहाँनिर एउटा प्रश्न उठ्छ, जस्तो ती डिएसपी बस्ताकोटी कहाँ छन् सोधौँ न एकपल्ट कृपया। अनि त्यो सेन्ट्रीमा बस्ने को थियो सेनाको चाहिँ सिपाही, त्यो सोधौँ न। अनि त्यो बाटोमा पर्दाखेरि जुन जुन ठाउँमा चाहिँ गाडी कहिलेकाहीँ यसो रोकिन्थ्यो, देख्ने मान्छे त थिए त हौ। अनि यहाँनिर दुर्भाग्य एउटा के छ भन्दाखेरि राजाले यसरी चाहिँ ज्ञानेन्द्रले यसरी हाने, पारसले उसरी भनेर यहाँ चाहिँ काल्पनिक कुराहरू चाहिँ जुन एउटा चाहिँ अगाडि चाहिँ ल्याइएको छ, त्यो ल्याउनेहरूलाई पनि चाहिँ छानबिनको एउटा दायरामा राखौँ। कुन हिसाबले बोले यिनीहरूले, कसले बोल्न लाग्यो यो कुरो? किनभने धीरेन्द्रलाई त्यसरी चाहिँ तपाईँको चाहिँ बाबा इनफ is enough, ड्याममा चाहिँ पर थपिट पर उठिट्या धीरेन्द्रको छोरी त जिउँदैछन् नि, सोधौँ न। जसलाई पीडा परेको छ, जसलाई चोट लागेको छ, जसलाई अथाह चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दर्द छ नि, तीमाथि चाहिँ नुनचुक लगाइदिने। अनि ल मानौ त्यो सारा चाहिँ हत्याकाण्डको चाहिँ के छ भन्दाखेरि तामझाम सबै चाहिँ राजा ज्ञानेन्द्र र युवराज पारसले गरेका थिए भने एउटा सामान्य कुरा है, यो गिरिजा भन्ने यो को, यो कपुत, यो सुशील को, यो देउबा को, खड्गप्रसाद ओली भने को, प्रचण्ड बाबुराम को थिए, को हुन्, माधव कुमार नेपाल लगायतका जो जो चाहिँ शीर्ष भनिएका यी सबैलाई एकै च्यान बनाउनु पर्ने होइन। आफ्नालाई नछाड्नेले अरूलाई बाँकी राख्छन् हो। यहाँबाट पनि चाहिँ के प्रमाणित हुन्छ भने त्यो काण्ड जे जे भयो त्यो वास्तवमा चाहिँ तत्कालीन चाहिँ नि युवराज दिपेन्द्रकै काम हो। अर्को कुरो, लन्डनमा रहँदा बस्दाखेरि बिचरा ती जापानिज एकजना महिला अब विवाह नै गर्ने भन्ने चाहिँ हिसाबले चाहिँ त्यहाँ अब सम्बन्ध प्रगाढ भएको रहेछ। अनि पछि चाहिँ उनी आइन् यता नेपाल र एउटा भनाइ छ, एउटा कुरो विचार गरौँ, जापानिज वाइफ के चाइनिज डाइट अनि यो के स्विच नाइफ के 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 भन्ने चाहिँ उ छ भनेको आफ्नो प्रेमी अथवा आफ्नो चाहिँ श्रीमानप्रति त्यति चाहिँ समर्पित हुन्छ नै जापानिज महिलाहरू भन्ने हिसाबले पनि बुझ्न सकिन्छ। अनि उनी यहाँ आउने अब खबर त दिपेन्द्रले नपाएको होइन, पक्कै पाए। एकजना चाहिँ तपाईँको चाहिँ के छ भने सैनिक अधिकृतलाई पनि चाहिँ एयरपोर्टसम्म लिन पठाएकै हो। पछि चाहिँ भेटघाटै दिएनन् दिपेन्द्रले त उनी चाहिँ डाको छोडेर रोएर चाहिँ थुकेर हिँडेका छन् सरापेर। मान्छे हो बाहिर हामीले देख्दा मान्छेको चाहिँ चरित्र जे जस्तो हुन्छ भित्र त्यो हुन्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ म नहुँदो रहेछ, त्यो म चाहिँ मान्दिनँ। अब अहिले आएर ठ्याक्कै के छ भन्दाखेरि जति जति बेला राजा ज्ञानेन्द्रको चाहिँ एउटा केही सन्देश आउँछ, केही वक्तव्य आउँछ, अनि यहाँका सारा चाहिँ नेताहरू चाहिँ अब स्याल हुइया गर्न थालिहाल्छन्। दरबार हत्याकाण्डको फाइल खोल्ने खोल्ने खोल्ने, खोलिदिया हो न, खोलिदिया हो, त्यति गरिदिया हो त। जस्तो अब अहिले चाहिँ नि के छ भन्दाखेरि प्रचण्ड यता चाहिँ के छ भन्दाखेरि सत्ताभन्दा बाहिर छन्, विपक्षमा छन्। अनि उस एउटा कुन च्यानलमा सुन्दै थिएँ, त्यो फाइल खोलिन्छ फाइल खोलिन्छ भन्छन्। अब त्योभन्दा अगाडि चाहिँ नि अहिले वर्तमान चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली सत्ताभन्दा बाहिर हुँदाखेरि दरबार हत्याकाण्डको फाइल खोल्छौँ भन्छन्। भनेपछि यी तिमीहरू मान्छेका भाँडा चाहिँ हौ, यो यति चाहिँ भनिदिया न हामीलाई। सत्तामा रहँदा तिमीहरूलाई चाहिँ त्यो दरबार हत्याकाण्ड पनि देख्दैनौ, मदन भण्डारीको चाहिँ त्यो दासढुङ्गा प्रकरण पनि देख्दैनौ, अनि आफू चाहिँ विपक्षमा रहेर चाहिँ आयोग गठन गर्दाखेरि चाहिँ त्यो दासढुङ्गा हत्याकाण्ड नै हो भनेर चाहिँ आयोगमा लेख्ने केपी शर्मा ओली स्वयं तिमी आफै हौ, तिमी मुलुकको प्रधानमन्त्री छौ, त्यहाँ किन ध्यान दिँदैनौ? त्यहाँ पनि ध्यान नदिने। अनि अब अहिले चाहिँ शासन सत्तामा छैनौ, प्रचण्डले चाहिँ टेवा दिइराखेको छ दरबार हत्याकाण्डको फाइल म भए खोल्थेँ। अर्को एउटा चाहिँ बाबुराम भट्टराई भन्ने अर्को चाहिँ त्यो यलिनरको पिसाब खाने त्यो बेको त्यसले पनि त्यही भनिरहेको छ। भनिसके पछाडि अब अहिले यावत कुराहरूले चाहिँ नि के नै अब निचोड निकाल्यो भने आरोप त चाहिँ अब लगाए, केही पनि छैन, त्यसमा समस्याको विषय भएन, आरोप लगायो तिमीहरूले। र आरोप लाउनेहरू मैले बारम्बार भन्ने गरिरहेको छु, शासन सत्तामा तिमीहरू क्रमशः पुगेका छौ, त्यो कुर्सीमा बसुन्जेल तिमीहरूलाई न मदन भण्डारी सम्झिन्छौ न राजा चाहिँ वीरेन्द्रको चाहिँ के छ भन्दाखेरि नाम तिमीहरूले चाहिँ सम्झिन नि जरुरी ठान्यौ। त्यसो भए हुनाले धेरै बोल्यौ, गर्न केही पनि सकेनौ। त्यसो भए हुनाले यस्तो चाहिँ वर्गका चाहिँ व्यक्तिहरूलाई होइन, यो दुःखका साथ मैले भन्नुपर्छ, यो स्याल हुइया जुन भन्छ नि त स्यालको वर्गमा परिन्छ भनेर चाहिँ अब यो आफैले प्रमाणित गरेका कुराहरू पनि भए। अब यति बेला आएर केपी शर्मा ओलीले यो झोले भन्ने चाहिँ उ गरेका छन्, फेरि त्यही राज संस्थाप्रति चाहिँ देखाएर रैती भन्ने कुनै के आदि इत्यादि शब्दमा केही छैन। जापानका जनतालाई पनि रैती भनिन्छ कि नागरिक भनिन्छ कि पब्लिक भनिन्छ के भनिन्छ मलाई थाहा छैन। बेलायतका चाहिँ जनतालाई के भनिन्छ त्यो पनि हेक्का रहोस्। र अहिले नेपालमा चाहिँ रैती हुनु झोले हुनु ठिक छ, झोले त झोले नै हौ, तिमी मात्र होइनौ जसले चाहिँ यो चाहिँ संविधानलाई चाहिँ संविधानले चाहिँ त्यो अङ्गीकार गरेका एजेन्डालाई स्वीकार गरेको छ, झोले नै भन्छु म। त्यो किन हो भन्दाखेरि यो सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको झोला तिमीहरूलाई बोकाइदिएका छौ। तिमीहरू चाहिँ त्यो बोकेपछि आँखामा पट्टि ट्याक्कै हुन्छ, कान सुनिँदैन, पञ्च इन्द्रियहरूले चाहिँ कामै गर्दैन, इन्द्रियहरू चाहिँ खराब हुन्छन्। त्यो भए हुनाले विशुद्ध झोले नै हौ तिमीहरू। यो त मैले आरोप लगाएको होइन, यो त आफैले प्रमाणित गरेको कुरा हो। अर्काको झोला बोक्ने झोले हौ तिमीहरू, बोक्नुपर्छ त नि नेपाली जनताको। के के हो त नेपाली जनताको चाहिँ न्यूनतम एजेन्डाहरू हुन्छ नि त।
त्यो त बोक्न सकेनौ तिमीहरूले। त्यो भए हुनाले तिमीहरू चाहिँ प्रश्न के छ भन्दा झोलिने हो। त्यो पनि चाहिँ विशेष गरी चाहिँ के छ भन्दाखेरि त्यो बेला इन्डिया भन्छु म, किनभने ती चाहिँ एउटै डुँडमा खोले खुवाएको हो तिमीहरूलाई बाह्र बुँदेमा। र विशेष गरी युरोपियन युनियन जो चाहिँ धर्मान्तरण गराएर चाहिँ एउटा चाहिँ द्वन्द्वको चाहिँ के छ भन्दाखेरि खेल चाहिँ अब रणसङ्ग्राम मचाउन खोजिरहेछ हो, तिनीहरूका झोले हो तिमीहरू। यो कुरो त होइन हामी भन्दै भन्दैनौँ नि। अब अहिले चाहिँ आफ्नो मुलुकको चाहिँ के छ भन्दाखेरि निर्माता पृथ्वीनारायण शाहलाई हिजो चाहिँ विपक्षमा हुँदाखेरि पृथ्वीनारायण शाह भने यस्तो, पृथ्वीनारायण शाह भने उस्तो, पृथ्वीनारायण शाह नभइदिए भए हामी नेपाली नै हुँदैन थियौँ भन्दै चाहिँ फैलाउने, कहिले चाहिँ माथि चाहिँ डाँडामा गएर चाहिँ नि पृथ्वीनारायण शाहको चाहिँ सम्मान गरे जस्तो पनि गर्ने, अनि अहिले आएर पृथ्वीनारायण शाहप्रति चाहिँ अब नकारात्मक चाहिँ के छ भन्दाखेरि भनाइराख्ने, सँगसँगै उनकै झोले फेरि तिमी त आफू झोले भयो भयो, अनि तिम्रै झोले त सूर्य थापा भन्नेले चाहिँ गभर्नरसँग कुराकानी गरेको थियो, यो सकारात्मक रूपमै लिन्छु मैले यसलाई चाहिँ। पृथ्वीनारायण शाहको शालिग राख्ने कि नोटमा भन्ने कुरा यो सकारात्मक रूपमा मैले लिएको छु। त्यो गर्नुपर्छ, मुलुक निर्माताप्रति सबैले चाहिँ सम्मान गर्नुपर्छ। बाँकी कुरो त राजनीति चाहिँ विचारधारा आफ्नो ठाउँमा होलान्। र त्यो सँगसँगै प्रचण्ड ओलीका मैले यी कुराहरू भने होइन। र अहिले चाहिँ नि फेरि व्यापक रूपमा सुन्दैछु सत्ता परिवर्तन हुँदैछ, सरकार ढल्दैछ भन्ने कुराहरू मैले अब सुन्दैछु। त्यो अहिले कङ्ग्रेसमा पनि यो व्यापक दबाब चाहिँ छ है, व्यापक दबाब छ देउबामाथि। र देउबाको एउटा विचार मलाई मन पर्यो कि यिनले चाहिँ भनेका छन् आफ्ना विश्वासपात्रहरूलाई, ओलीको सरकार ढालेर के गर्नु, राखौँ न ओलीलाई नि दिए, ती बसुन् न ओली। अनि त्यसो हुँदाखेरि ओलीको हामीले विरोध नगरौँ न, किन गर्नु पर्यो? सडक र सदनमा चाहिँ ओलीप्रति अहिले जनताको कस्तो छ धारणा होइन, के के बोल्छन्, के के बोल्छन्, बरालिया छन्, बरबराएका छन्, बरबराउन दिउँ न। जति चाहिँ नि उनले एमाले सक्छन् त्यति हामीलाई फाइदा नि। हाम्रो त मांसपेशीको पार्टी हो, उता चाहिँ नि भड्कियो भनेदेखि त आउने यतै हो। उनलाई ती राख्ने, ती बोटैबाट नटिप्ने, ती सडाउने, ती कुहाउनुपर्छ भन्ने हिसाबले चाहिँ देउवाले त्यो किसिमको चाहिँ रणनीति अख्तियार गरेको भन्ने पनि मैले सुन्दैछु गाईँ। र अन्तिममा मैले एउटा कुरो के पनि चाहिँ यहाँ जानकारी गराउन चाहेँ भने जयपुर नै जस्तो लाग्छ मलाई इन्डिया, श्रुतिको पढ्ने पनि कलेज थिएँ, राजा वीरेन्द्र अनि ऐश्वर्या यसो छोरीलाई भेट्न जाने ओर्ने भइरहन्थ्यो। भवानी सिंह महाराजको छोरीसँग पनि एकपल्ट चाहिँ विवाह गराउने भन्ने कुरो चाहिँ भएर छ। दिपेन्द्र उमेर पनि अब पुगिसके पछाडि अब एउटा लक्का जवान त्यो हुन्छ, चाहना हुन्छ। तर एउटा कुरो चाहिँ रहस्य चाहिँ छ है, दिपेन्द्रले यो कुरो वंश विनाश गरिसके पछाडि देब्रे हातले चलायो बन्दुक भन्ने कुरो छ। अब यो उडी बतासले फेरि अब यो भन्नु भने फेरि अब यो गाली खाइहालिन्छ। दिपेन्द्र सेनाका अधिकृत पनि हुन्, यो कुरो पनि हेक्का रहोस्। बन्दुक चलाउने चाहिँ कला भनेको चाहिँ दाहिनेले पनि देब्रेले पनि उत्तिकै चलाउँछन् है। यो कहिल्यै चाहिँ नदेख्ने अब यो टपर टुङ्गाहरूले त अब जे जे चाहिँ बोले पनि भयो होइन। तर यथार्थ के हो भने तालिम प्राप्त सेनाका अधिकृत अथवा सेनाका जवान सबैले चाहिँ के छ भने दाहिने र देब्रे हातले दुइटैले चाहिँ तपाईँको चाहिँ के छ भने बन्दुक चलाउन सक्ने त्यो खुबी चाहिँ हुन्छ। त्यो भावनाले उनले चाहिँ आफैले आफैलाई चाहिँ त्यो गरे भन्ने कुरा आयो। यो यस्तो हुन्छ, जस्तो तपाईँहरूले सुन्नुभयो होला नि, यतिजना आफ्नै चाहिँ श्रीमती, यतिजना चाहिँ छोराछोरी, यति वर्षका दुधे बालकसहित बाउले मारेर चाहिँ आफू पनि चाहिँ आत्महत्या गरौँ, आफू पनि झुन्डियो, परिवारलाई चाहिँ पोइजन खुवाइसके पछाडि आफूले पनि पोइजन खाएर चाहिँ आत्महत्या गरौँ, यतिजनालाई चाहिँ नदीमा बगाएर आफूले पनि हाम फालो भन्ने त हामीले समाचार सुनेका छौँ नि। त्यो हुन्छ। मानिसहरूलाई कस्तो हुन्छ भन्दाखेरि अपराध गरिसके पछाडि त्यो थेग्न नसके ओहो मैले त यो झल्यास बिउजिन्छ मान्छे, त्यो एउटा चाहिँ 3 देखि 7 सेकेन्डको समय हुँदो रहेछ। त्यो के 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 गरे, कसो कसो गरे, हो लु भएन भनेपछि त्यो हिंताबोध अनुहार कहाँ देखाउने? जस्तो धीरेन्द्रले रोकेको बेलामा दिपेन्द्र रोकिया थियो भने त स्थिति अर्कै हुन्छ। किन भन्दाखेरि बाउ बितिसकेका थिए, उनी आफै चाहिँ सेनाको चाहिँ उसमा आइसकेका थिए कम्प्याक्ट ड्रेसमा, र राजा हुने उसमा चाहिँ बसिसकेका थिए। त्यो बेलामा यहाँ यस्तो यस्तो भयो, यो अथवा स्वचालित हतियार अथवा केही चाहिँ मिस्टेकले पड्क्यो, त्यहाँ त्यस्तो भयो त्यहाँ त्यस्तो भयो भनेर भन्न पाइन्थ्यो, प्रश्न गर्ने ठाउँ रहँदैन थियो। तर दिपेन्द्रले के गरे, जो जो आए सबैलाई दुश्मन देखे।
यो बाधक, यो पनि बाधक, यो पनि बाधक, यो पनि बाधक भन्ने त्यो अलिकति चाहिँ चाहिनेभन्दा बढी चाहिँ उनी चाहिँ अब तनावमा थिए। त्यो पृष्ठभूमिले त्यही देखाउँछ। र आफू पनि गए र परिवारको पनि त्यो चाहिँ अवस्था भयो। र त्यति मात्रै भएन, मर्ने त मरेर गए, दुःख लुकायो। दिपेन्द्र, तिमी एकजनाको कारणले गर्दाखेरि आज यो राष्ट्र र जनता दुरु दुरु रुनु परेको अवस्था छ। एउटा व्यक्तिको सनकको भरमा चाहिँ नि आज देश यो लथालिङ्ग भएको छ। यो कुरो चाहिँ नि दिपेन्द्र तिमीलाई त म भन्दिनँ, तिम्रो त चाहिँ नि अब कस्तो भयो भन्दाखेरि अब मरेर गयो गाली गर्ने कुरो पनि भएन। अहिले त्यो घटनाका प्रत्यक्षदर्शी जो कोही हुनुहुन्छ दिपेन्द्रको चाहिँ त्यो चाहिँ बेहोरा सम्झेर घरमा सबैले चाहिँ त्यो दिपेन्द्रको त्यो जस्तो परिवारको फोटो जुन हुन्छ नि दिपेन्द्रकोमा कालो पोतिएको छ। जसले चाहिँ त्यो प्रत्यक्ष देखेका छन्, नदेखे बाहिरकाले टपटुयाहरूले चाहिँ नि त्यो कसैको हड्डी खाएर चाहिँ भुक्या जस्तो हुँदैन नि त। र दिगम्बर सम्पूर्ण राजपरिवारप्रति हार्दिक श्रद्धाञ्जली। मुलुकले अब यो किसिमको अकल्पनीय घटना कहिल्यै नघटोस्। राजा ज्ञानेन्द्रको पनि अस्ति भर्खर हामीले चाहिँ सुन्यौँ, यो प्रजातन्त्र दिवसको चाहिँ पूर्व सन्ध्यामा 82 सालबाटै नेपाली जनताले सोचेको खोजेको व्यवस्था पुनः चाहिँ देख्न पाऊँ, भोग्न पाऊँ र सबै चाहिँ नेपाली जनताको, चाहे त्यो हिमालका हुन्, चाहे पहाडका, चाहे तराईका, सम्पूर्ण नेपाली जनताको घर घरमा सुख शान्ति समृद्धि अमन चैन प्राप्त हुन्छ भन्ने विश्वास गरौँ। धन्यवाद।